प्रधानमन्त्री ओलीसँग भारतीय विदेश सचिव मिश्रीको भेटवार्ता। नेपालमा कुल विद्युत क्षमता 3591 मेगावाट पुग्यो। विदेश जाने यात्रु कम्तीमा 1 घण्टा अगाडि अध्यागमनमा पुगिसक्नुपर्ने। गंगबुको गेस्ट हाउसमा पत्नीको हत्या गरेर भागेका युवक पर्साबाट पक्राउ र युएईको जेलमा रहेका 120 नेपालीलाई आम माफी। नमस्कार, आज मिति 2082 साल भाद्र 1 गते आइतबार साँझ 5 बजेको मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। अब बुलेटिन विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय विदेश सचिव विक्रम मिश्रीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। बिहान काठमाडौँ पुग्नुभएका सचिव मिश्रीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पुगेर प्रधानमन्त्री ओलीसँग भेटवार्ता गर्नुभएको हो। सचिव मिश्री परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा 2 दिने नेपाल भ्रमणका लागि आज काठमाडौँ आउनु भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दुग्ध विकास संस्थान डीडीसीको रिक्त रहेको महाप्रबन्धक पदका लागि दरखास्त आह्वान गरेको छ। मन्त्रालयले आइतबार एक सार्वजनिक सूचना जारी गर्दै खुल्ला प्रतिस्पर्धाबाट आपूर्ति गरिने जनाएको हो। सूचनाका अनुसार योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आजको मितिले 21 दिनभित्र अर्थात् भदौ 21 गतेभित्र आफ्नो आवेदन पेश गरिसक्नुपर्नेछ। आवेदन फारम मन्त्रालयको सिंहदरबार स्थित कर्मचारी प्रशासन शाखा बोर्डर संस्थान डेस्कमा गोप्य सिलबन्दी गरी कार्यालय समयभित्र बुझाउनु पर्ने सूचनामा उल्लेख गरिएको छ। महाप्रबन्धक पदका लागि एकजनाको माग गरिएको छ। यदि दरखास्त दिने अन्तिम दिन सार्वजनिक बिदा परेमा त्यसको भोलिपल्ट कार्यालय खुलेको दिनसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। शैक्षिक योग्यताका हकमा प्रशासन, व्यवस्थापन वा नुकान विषयमा स्नातकोत्तर गरेको हुनुपर्नेछ। उमेर 30 वर्ष पूरा भई 60 वर्ष ननागेको हुनुपर्ने सूचनामा उल्लेख गरिएको छ। जनकपुरमा पत्रकारमाथि आक्रमण गर्ने वकिलहरू विरुद्ध कानूनी कारवाहीको माग गर्दै पत्रकारहरू आन्दोलित भएका छन्। आक्रमण गर्ने वकिलहरूलाई कारवाही गर, प्रेस स्वतन्त्रताको रक्षा गर, पत्रकारहरूलाई सुरक्षा देऊ लगायतका नारा लेखिएको प्लेकार्ड सहित पत्रकारहरूले जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि धरना बसेका हुन्। नेपाल पत्रकार महासंघ धनुषा शाखाको नेतृत्वमा पत्रकारहरू जिल्ला प्रशासन कार्यालयको मूल गेटमै धरना बसेका हुन्। गुठी संस्थानबाट महासंघले कानूनी प्रक्रिया पूरा गरी लिजमा लिएको 4 कट्ठा जग्गा गत साउन 27 गते संरक्षण गर्ने क्रममा नेपाल बार एसोसिएसन जनकपुरका पदाधिकारी सहित वकिलहरूले पत्रकारमाथि आक्रमण गरेका थिए। सो क्रममा महासंघ प्रदेश अध्यक्ष बन्जारा, उपाध्यक्ष ज्योति झा, महासचिव शैलेन्द्र महतो, क्रान्ति पत्रकार दिवाकर राय र अनिल निरौला घाइते भएका थिए। सामूहिक बलात्कारको घटनामा संलग्न भएको आरोपमा धनुषाका एक वकिल पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाका अधिवक्ता प्रमोद कुमार राय रहेका हुन्। उनलाई शुक्रबार काठमाडौँको तीनकुने क्षेत्रबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको हो। उनलाई शनिबार धनुषा लगिएको छ। अधिवक्ता रायसहित 3 जनाले धनुषाकै एक महिलालाई सामूहिक बलात्कार गरेको जाहेरी इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरमा गत साता दर्ता भएको हो। धनुषा प्रहरीका अनुसार घटना माघ 12, 2081 को हो। बिहान कुहिरो लागेको मौका छोपी अधिवक्ता रायसहित 3 जनाको समूहले जबरजस्ती करणी गरेको जाहेरीमा पीडितले उल्लेख गरेकी छिन्। पीडितले त्यसबेला नै इलाका प्रहरी कार्यालय महानगरमा उजुरी दिँदा दर्ता भएको थिएन। पीडित पक्ष उच्च अदालत मार्फत परामादेश ल्याएपछि इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरले जाहेरी दर्ता गरेको हो। नेपालमा कुल विद्युत क्षमता 3591 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरणले आइतबार सार्वजनिक गरेको विवरण अनुसार राष्ट्रिय विद्युत प्रणालीमा कुल जडित क्षमता 3500 मेगावाट नागेको हो। प्राधिकरणका अनुसार राष्ट्रिय प्रणालीमा विद्युत उपलब्धता 15,641 मेगावाट घण्टा पुगेको छ। राष्ट्रिय विद्युत प्रणालीमा नेपाल विद्युत प्राधिकरण र यसका सहायक कम्पनीको योगदान 34% रहेको छ। स्वतन्त्र विद्युत उत्पादकहरूको योगदान भने 55% रहेको देखिएको छ। 11% विद्युत भारतबाट आयात गरिएको समेत प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2081-82 मा नेपालको आन्तरिक विद्युत खपत 10.7%ले वृद्धि भई 11,319 गिगावाट घण्टा पुगेको छ। अघिल्लो वर्षको तुलनामा ग्राहक संख्या 4.6%ले बढेर 57.1 लाख पुगेको समेत प्राधिकरणले तथ्याङ्कमा देखाएको हो। राष्ट्रिय ग्रिड पहुँच 98% पुगेको छ। अघिल्लो वर्षको तुलनामा विद्युत चुहावट 0.47%ले घटेर 12.26% कायम भएको समेत प्राधिकरणको तथ्याङ्कमा उल्लेख गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नौबिसे नागढुङ्गा सुरुङ मार्गको निर्माण अन्तिम चरणमा पुगेको बताउनु भएको छ। आइतबार सामाजिक सञ्जालमा पोस्ट गर्दै प्रधानमन्त्री ओलीले नौबिसे नागढुङ्गा सुरुङ मार्गको निर्माण अन्तिम चरणमा पुगेको भन्दै चाँडै सञ्चालनमा आउने बताउनु भएको हो। नौबिसे नागढुङ्गा सुरुङ मार्ग निर्माणको काम अन्तिम चरणमा पुगेको छ। यसलाई छिट्टै सञ्चालनमा ल्याइएपछि नागढुङ्गाबाट ओहोर दोहोर गर्दा हुने कष्ट अन्त्य हुनेछ, प्रधानमन्त्री ओलीले भन्नुभएको हो। हालसम्म आयोजनामा 93% भौतिक प्रगति भएको उहाँले जानकारी दिनुभएको हो। नौबिसे नागढुङ्गा सुरुङ मार्गमा टनेल बोरिङ मेसिन TBM र विस्फोटक पदार्थ प्रयोग गरी बनाइएको हो। सडकमा सानो अवरोध हुँदा नौबिसेबाट काठमाडौँ जान घण्टौं जाममा फस्नुपर्छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि यो समय 20 मिनटमा झर्नेछ। विदेश जाने यात्रुहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन जाँचमा कम्तीमा 1 घण्टा अगाडि नै पुग्नुपर्ने भएको छ। अन्तिम समयमा यात्रुको चाप हुँदा कागजात परीक्षण गर्न पर्याप्त समय नहुने भन्दै कम्तीमा 1 घण्टा अगाडि पुग्नुपर्ने व्यवस्था गरिएको विभागका महानिर्देशक रामचन्द्र तिवारीले बताउनु भएको हो। विशेष गरी रातिको समयमा खाडी मुलुक जाने यात्रुहरूको हकमा यो समस्या रहेछ, उहाँले भन्नुभयो। अन्तिम समयमा जाँच डेस्क अफिसरलाई समेत चेक जाँच गर्न कठिनाई हुने हुँदा यसमा कडाई गरिएको हो। अध्यागमन विभागले शुक्रबार विमानस्थलमा खटिने सबै एयरलाइन्स कम्पनीसहित सरकारवाला निकायबीच छलफल समेत गराएको थियो। त्यसपछि यो निर्णय लिइएको हो। विमानस्थलमा रातिको समयमा यात्रुको चाप रहने भएकाले नागरिक उड्डयन प्राधिकरणलाई उडानको तालिम समेत लचिलो बनाएर पछाडि सार्न आग्रह गरिएको भनिएको छ। विमानस्थल अध्यागमनका कर्मचारीको मिलोमतोमा संगठित गिरोहले नेपाली युवालाई असुली गरेर पठाएको विषयमा अख्तियारले छानबिन गरिरहेको छ। तत्कालीन विमानस्थल प्रमुख सहसचिव तीर्थराज भट्टराई यो मामिलामा पक्राउ परेपछि नेतृत्वमा नयाँ सहसचिव पठाइएको थियो। यद्यपि भिजिट भिसामा असुली गरेर पठाउने क्रम नरोकिएपछि गृह मन्त्रालयले विमानस्थल अध्यागमनमा नरहरि घिमिरे र अध्यागमन महानिर्देशकमा तिवारीलाई पठाएको थियो। दाङमा 12,000 नागरिकलाई कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाइने भएको छ। जिल्लाको 10 स्थानीय तहका 12,000 नागरिकलाई भदौ 2 देखि 4 गतेसम्म कोभिड-19 विरुद्धको खोप लगाइने भएको हो। जिल्लाका विभिन्न स्थानीय तहमा भएका 95वटा खोप केन्द्र मार्फत 12,000 नागरिकलाई कोभिड-19 विरुद्धको खोप लगाउन थालिएको स्वास्थ्य कार्यालय दाङका फोकल पर्सन भानुज्योति ओलीले जानकारी दिनुभएको हो। उहाँका अनुसार घोराई उपमहानगरपालिकामा 15वटा खोप केन्द्रबाट 2004 जना, तुलसीपुर उपमहानगरपालिकामा 25वटा खोप केन्द्रबाट 5004 जना, लमही नगरपालिकामा 8वटा खोप केन्द्रबाट 960 जनालाई कोभिड-19 विरुद्धको खोप लगाइनेछ। यस्तै गरी राप्ती गाउँपालिकामा 9वटा खोप केन्द्र मार्फत 1020 जना, गढवा गाउँपालिकामा 9वटा खोप केन्द्र मार्फत 1020 जना, राजपुर गाउँपालिकामा 4वटा खोप केन्द्र मार्फत 204 जना रहेका छन्। वैदेशिक रोजगारीमा कुवेतमा कार्यरत 11 जना नेपाली श्रमिकको विषाक्त मदिरा प्रयोगका कारण मृत्यु भएको छ। कुवेत स्थित नेपाली दूतावासका अनुसार विषाक्त मदिराको प्रयोग गरेर कुवेतका विभिन्न अस्पतालमा भर्ना भएका 40 जना नेपाली श्रमिक मध्ये 11 जनाको मृत्यु भइसकेको पुष्टि त्यहाँको अस्पतालले गरेको छ। दूतावासका अनुसार मृत्यु हुने श्रमिक मध्ये 10 जनाको नाम र ठेगाना पुष्टि भइसकेको र 1 जनाको पुष्टि हुन बाँकी रहेको छ। पुष्टि भएका मृतक श्रमिकको परिवारले नाम र ठेगाना सार्वजनिक नगर्न आग्रह गरे बमोजिम नै नाम र ठेगाना सार्वजनिक गरिएको छैन। विषाक्त मदिरा पिएर मृत्यु हुने श्रमिक पुरुष 22 वर्षदेखि 45 वर्ष उमेर समूहका रहेका छन्। उनीहरूमध्ये अधिकांशले कुवेतका उत्पादन तथा सेवाका कम्पनीमा 1 वर्षदेखि 5-6 वर्षसम्म काम गरिरहेको दूतावासले जनाएको हो। अस्पतालमा भर्ना भएका बिरामी मध्ये 15 जनाको अति विशेष कक्ष आईसीयूमा राखेर उपचार भइरहेको छ भने बाँकी 13-14 जनाको सामान्य अवस्था रहेको र केहीको अस्पतालबाट डिस्चार्ज समेत भएको दूतावासले जानकारी दिएको हो। अस्पतालको प्रारम्भिक रिपोर्टमा मदिराको प्रयोग गरेर मृत्यु हुनेको कारण मदिरामा मेथानोल नामकको रसायन पाइएकोले त्यसको असरले हुन सक्ने उल्लेख गरिएको छ। आईसीयूमा उपचार भएका मध्ये अधिकांश खतरामुक्त भइसकेको र केहीको भने अझै खतरामुक्त भन्न सक्ने अवस्था नरहेको उपचाररत चिकित्सकको भनाई उद्धृत गर्दै दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यले जानकारी दिनुभएको हो। सप्तरीको कञ्चनरूप नगरपालिका 5 पिपराम शनिबार राति करेन्ट लागेर श्रीमान श्रीमतीको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको कञ्चनरूप 5 पिपराका 50 वर्षीय बद्री सरदार र उहाँकी 45 वर्षीय श्रीमती बिमला देवी सरदार रहनु भएको छ। आफ्नै खेतको काम सकेर राति 8 बजे घर फर्कने क्रममा करेन्ट लागेर उहाँहरूको मृत्यु भएको हो। स्थानीय महेन्द्र सदाले हात्तीबाट धान जोगाउन लगाएको जीआई तार तानी जोडेको करेन्ट लागेर घटनास्थलमै दाम्पतिको मृत्यु भएको इलाका प्रहरी कार्यालय रूपका डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिनुभएको हो। आवश्यक कानूनी प्रक्रिया पुर्याएर दाम्पतिको शव पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल लगिएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभएको हो। नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलाको पहिरो पन्छाएपछि दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। आइतबार बिहानै सो सडक खण्डमा पर्ने तुइन खोला नजिकै पहिरो खसेको थियो। पहिरो हटाएसँगै सडक सञ्चालनमा आएको सडक डिभिजन भरतपुरले जनाएको छ। मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला नजिकै खसेको पहिरो हटाइसकेपछि बिहान 11 बजे सडक दुईतर्फी सञ्चालनमा आएको हो। सडक डिभिजनले भनेको छ, ढुङ्गा खस्ने क्रम कायमै रहेकाले सावधानीपूर्वक सुरक्षित यात्रा गर्नुहुन सबैमा अनुरोध गरिएको हो। नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले एमालेमा अहिले कुनै पनि गुट नरहेको दावी गर्नुभएको छ। प्रेस चौतारी ताप्लेजुङले आइतबार गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सिंगो एमाले एकताबद्ध रहेको बताउनु भएको हो। भट्टराईले देशको आवश्यकताले नेकपा एमाले र नेपाली कांग्रेसको गठबन्धन सहितको सरकार बनेकाले आगामी निर्वाचनसम्म यही सरकार रहने बताउनु भएको हो। देशमा विषम परिस्थिति सिर्जना भएकोले गत वर्ष नेकपा एमालेको नेतृत्वमा सरकार गठन भएको हो, भट्टराईले भन्नुभएको हो। सरकारले देशको आर्थिक स्थिति, अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाएको छ, कतिपय कानून संशोधन गरेको छ, विकासका कामलाई तीव्रता दिएको छ। भट्टराईले संविधान संशोधनको समयमा स्थानीय तहको संख्या घटाएर र ओडाको संख्या बढाउनु पर्ने धारणा राख्नु भएको हो। संविधान संशोधनका क्रममा उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष र संवैधानिक आयोगको संख्या पनि घटाउनु पर्ने भट्टराईको भनाइ छ। वर्तमान सरकार बनेपछि मुलुकको अर्थतन्त्र सकारात्मक दिशातर्फ अघि बढेको र सरकारले निजी क्षेत्रलाई पनि प्रोत्साहन गरेको भन्दै उहाँले एमालेको नेतृत्वमा सरकार बनेपछि मुलुकको अर्थतन्त्र सकारात्मक दिशातर्फ अघि बढेको बताउनु भएको हो। सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गरेर लगानीका लागि आह्वान गरेको छ। भट्टराईले भन्नुभयो, थुप्रै आर्थिक ऐन संशोधन भएका छन्, केही नयाँ बनाइएको छ, विदेशी लगानीलाई निरुत्साहित गर्ने कानूनलाई संशोधन गरिएको छ भनिएको हो। काठमाडौँ महानगरपालिका 26 स्थित गंगबुको गेस्ट हाउसमा पत्नीको हत्या गरेर भागेका एकजना युवकलाई प्रहरीले पर्साबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको भम्लु घर भएका सन्तोष सेन्चुरी रहेका हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई पर्सामा पक्राउ गरेर काठमाडौँ लगेको हो। सेन्चुरीले साउन 27मा गंगबुको कञ्चनकोशी होटल एन्ड लजमा लगेर 27 वर्षीय पत्नी ललिता विकको हत्या गरेका थिए। बुढालीलकण्ठ नगरपालिका 2मा बस्दै आएका उनले पत्नीलाई घुम्न जाउँ भनेर गेस्ट हाउसमा लगेर हत्या गरेपछि बक्स पलङ मुनि लुकाएर हिँडेका थिए। घटना लुकाउन उनले साउन 28मा प्रहरी वृत्त महाराजगञ्जमा मानिस हराएको हुलिया निवेदन दिएका थिए। तर साउन 30 गते राति गेस्ट हाउसमा पत्नीको शव प्रहरीले भेटेको सूचना पाएपछि उनी भागेर पर्सा पुगेका हुन्। उनलाई पक्राउ गरेर काठमाडौँ लगिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एकजना अधिकृतले बताउनु भएको हो। संयुक्त अरब इमिरेट्स युएईले विभिन्न कसुरमा जेल सजाय भोगिरहेका नेपालीको कैद मिनाह गर्ने भएको छ। इस्लाम धर्मावलम्बीको महान पर्व ईद अल अदहाका अवसरमा विभिन्न कसुरमा युएईको जेलमा सजाय भोगिरहेका 120 जना नेपालीको बाँकी सजाय अवधि मिनाह गरी आम माफी प्रदान गरेको त्यहाँ स्थित नेपाली दूतावासले जनाएको हो। नेपालीहरूको कैद सजाय मिनाह गरिएकोमा नेपाली दूतावास आबुधाबीले संयुक्त अरब इमिरेट्स सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछ, दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। हवस्, त्यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।